तर तपाई हामी जस्ता तमाम युवा पुस्ताहरूले यो आउने चुनावलाई आफ्नो भविष्य र यो देशको भरोसा गर्ने आशाको मूल गेट सम्झेका छौँ। त्यही भएर चुनावमा जे पाए त्यही गर्ने होइन, सोचेर भोट हाल्ने म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। संसारको कुनै पनि देश बिकास हुने पनि राजनीतिले हो, संसारको कुनै पनि देश ध्वस्त हुने पनि राजनीतिले हो। धेरैले भन्ने गर्छन् नेताहरू चोर हुन् भन्छन्। आज नेता हुँ भन्दा पनि घिन लाग्नुपर्ने अवस्था आयो। अहिलेको हाम्रो युवा पुस्ताहरू राजनीतिकबाट दूर दूर छ, छी छी गर्छ, दूर दूर गर्छ। किन गर्छ भने यिनले राजनीतिकलाई यति फोहोरी बनाए कि, यति फोहोरी बनाए कि बाउ राजनीति गर्ने उसैको छोरीले बाउलाई विश्वास नगर्ने वातावरण सिर्जना गरे। त्यो भएर हामी अब बिल्कुलै राजनीतिक भनेको सेवा हो भनेर अगाडि बढेका छौँ। त्यसका लागि तपाईँको साथ र समर्थन हामी खोजिरहेका छौँ। धेरै हुन्छ, हामी त तटस्थ बस्ने रे, चुनावमा भोट नहाल्ने रे, हामी चुप लाएर मोबाइलमा गेम खेल्ने रे, टिकटकमा नाच्ने रे, फेसबुक चलाउने रे, चुनावको बेला बरु कतै भोज सोज खान जाने रे। तर म ती युवा साथीहरूलाई भन्छु, तपाईँ तटस्थ बस्नु, तपाईँले मताधिकार नहाल्नु भनेको तपाईँले भोट नहाल्नु मात्र होइन। एउटा अयोग्य, एउटा बेइमान राजनीतिज्ञलाई तपाईँले चुनाव जिताएर आफ्नो भविष्यलाई अन्धकारमा धकेल्नु पनि हो। त्यो भएर आउने चुनावमा स्वतन्त्र युवालाई भोट हाल्न म हार्दिक अपिल गर्दछु। हामी पनि चुनावमा गइरहेछौँ। यो देशमा हामीसँग जम्मा अब तीनवटा विकल्प बचेको थियो। यो देशको पुरै हालत खराब अवस्थामा थियो। यहीँ अगाडि इटहरीमा आएर बारा क्षेत्रको भ्रष्टाचारको बारेमा एक एक डाटा हामीले प्रस्तुत गरेपछि यहाँका जनप्रतिनिधिले हामीलाई ज्यान मार्ने धम्की पनि दिएका थिए। तर तिनलाई कारवाही गर्नु पर्थ्यो, कारवाही गर्न सकेनौँ, किनकि कारवाही गर्ने निकायमा यिनीहरू नै बसेका छन्। हामीसँग जम्मा तीनटा विकल्प छ। एउटा, यिनीहरूले भ्रष्टाचार गरे, बेतिथि गरे, सुने पनि नसुने जस्तो गर्ने, चुप लाएर बस्ने अनि कानमा चपा लाएर कान खोलेर बस्ने अनि मौन बस्ने, एउटा थियो विकल्प। अर्को विकल्प, यी भ्रष्टाचारी हुन्, यिनकै पछाडि लागेर हजुर हजुर भन्ने, चुप लाएर बस्ने, पाएको ठाउँमा कुल्ल्याइहाल्ने, देश बचोस् नबचोस् बाल मतलब भएन त्यो गर्ने। एउटा अर्को विकल्प छ, यिनका विरुद्धमा सडक र सदनमा जाने र यिनका विरुद्धमा राजनीति नै गर्ने, यिनलाई सत्ताबाट पनि फाल्ने, शक्तिबाट पनि फाल्ने। हामीले त्यही गर्यौँ। त्यसका लागि तपाईँको साथ र समर्थन हामीले आवश्यक खोज्यौँ। धेरैले भन्ने गरे यो मुलुकलाई अब युवाहरूको भविष्यका लागि लड्नु छ। हामीले मञ्चमा आएर चर्का भाषण गरेर मुलुक बन्ने होइन, तर मुलुकका धेरैभन्दा धेरै नागरिकले अब स्वस्थ दिदीबहिनीहरू बेचिरहेका छौँ। आज हामीले देख्नुभएको छ, बिहानपल्टि प्लेन चढेर गयो, हवाई जहाजमा चढेर गयो। दुर्बल भूमिको देश आज खाद्यान्न किन्नका लागि भारतसँग निर्भर रहन्छ, टमाटर किन्नका लागि चाइनासँग निर्भर रहन्छ, आलु किन्नका लागि भारतसँग निर्भर रहने बनाइएको छ। यसको अन्त्य गर्न अब तपाईँ हाम्रो आवश्यकता छ। यसका लागि राजनीतिक परिवर्तन गरे गरौँ, मुलुकका तपाईँको भ्रष्टको अन्त्य गरे गरौँ र तपाईँका बाबुबाजे यदि राजनीतिमा हुनुहुन्छ, तिनले देशमा गद्दार गरे भने तिनलाई खबरदारी गर्न तपाईँ सबैलाई अनुरोध गर्छु। अब युवाको भविष्य बनाउने दिन आयो। हामीले यो राजनीतिकमा, यो देशको परिवर्तनमा के का लागि हामी गरिराखेका छौँ? आज तपाईँ बिरामी हुनुभयो भने उपचार गर्न पाउनुहुन्न। कोभिडलाई जलजली आँखाले हेरेका छौँ। तपाईँ अहिले आफ्ना महान नेता भन्नुहुन्छ नि, फुलको माला लगाउनुहुन्छ नि, बाजा बजाउनुहुन्छ नि, ती नेता हिजो कोभिड आएको बेला दुलोमा लुकेर बसेका थिए। तपाईँका आफन्तको लास सडकमा थियो, सदन र सर्वोच्च अदालतमा फुलमाला लाउँथे। अझै यिनलाई नेता मान्ने तपाईँहरू कि त मान्छे हो कि त दास हो, तपाईँ कि त पशु हो कि त दास हो, त्यहाँभन्दा अर्को केही पनि तपाईँ हुन सक्दैन। हेर्नुभएको थियो, सरकार चलाउनेहरू नाराबाजी गरिरहेका थिए, सरकारभन्दा बाहिर बसेका प्रतिपक्षीहरू देश र जनताको सेवा गर्नुको सट्टा हामीलाई आक्रमण गर्न लागिरहेका थिए। तपाईँकोमा पनि आयो होला हामीले अक्सिजन मेसिनहरू देशका प्रत्येक ठाउँमा हामीले पठाएका छौँ, जनतालाई गाह्रो अप्ठ्यारो पर्यो भनेर। तर एउटा सांसदलाई कति पर्छ थाहा छ तपाईँलाई? 7 देखि 8 करोड रुपियाँ सरकारले दिन्छ। तर त्यो पैसा तपाईँको निर्वाचन क्षेत्रमा यिनले खर्च गरे। तपाईँ बिरामी हुनुहुन्छ कि नै भनेर सोधे, आज तपाईँको छोरा रुँदै कतारमा जान्छ एकपटक। अझ के भन्छन् थाहा छ तपाईँहरूका नेताहरू?
एक फेरि इन्टरभ्यू सुनेको थिएँ, नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो प्रगति रे विश्वप्रकाश शर्माले बोलेको कुरा म भन्दैछु, बीबीसीमा भन्नुभएको थियो उहाँले, नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो सफलता नेपालीलाई विदेशमा बेच्नु हो रे। के यही भएर काङ्ग्रेसलाई भोट हाल्ने? अब तपाईँले बेच्नका लागि भोट हाल्ने भए हाल्नुहोस्, बेचिनुहोस्, यसलाई रोक्ने हामी कोही पनि होइन। एकपटक सोच्नुहोस्, तपाईँ यो निर्वाचन क्षेत्रमा ज्ञानेन्द्र बहादुर कार्कीज्यूको रहेछ, उहाँ आएर थाहा पाए यो देशको सबभन्दा ठुलो गद्दार एमसीसी ल्याउने एकजना गद्दार छोराको तपाईँ कार्यकर्ता हुनुहुँदो रहेछ। तपाईँलाई सोध्नुभयो, एकपटक तपाईँको निर्वाचन क्षेत्रमा आएर सोध्नुभयो एमसीसी सही छ या गलत छ भनेर। खुब सदनको कुरा गर्नुहुन्छ, खुब लोकतन्त्रको कुरा गर्छन्, खुब गणतन्त्रको कुरा गर्छन्, सदनमा पेश के गर्नुपर्छ थाहा छ? तपाईँको निर्वाचन क्षेत्रमा आउनुपर्छ, यस्तै आमसभा गर्नुपर्छ, प्रत्येक विधेयकका कपी कपी जनतालाई दिनुपर्छ। अब जनतालाई दिइसकेपछि जनताले राय के दिन्छन्, सही छ कि गलत छ भन्ने कुरा दिन्छन्, त्यसपछि मात्रै तपाईँको त्यसको पास गर्नुपर्ने कुरा हो। के ज्ञानेन्द्र बहादुर कार्की तपाईँको निर्वाचन क्षेत्रमा आए, एमसीसीको फाइल ल्याए, बहिष्कार गर्ने कि नगर्ने? हात उठाएर बहिष्कार गर्ने, बहिष्कार गरौँ, उठेर बहिष्कार गरौँ, एमसीसीका समर्थकलाई भोटै नहालौँ। एकपटक सोधेनन्, अनि के भन्छन् थाहा छ? ए हाम्रो त लगन लगाएका कार्यकर्ता छँदैछन्, घाँटीमा दाम्लो लगाएका के, हामीले देशै बेच्नु त टाढा कुरो, ए यो कार्यकर्ताको घरमै आगो लगायो भने हामीलाई भोट हाल्ने हो भन्छन्। अनि तपाईँ लाटोमा डम डम भोट हाल्नुहुन्छ, ठिक्कै हुनुहुन्छ। त्यही भएर मलाई केही भन्नु छैन यसमा, भोट हाल्नुहोस् अझै। यत्रो देश बर्बाद पार्दाखेरि पनि तपाईँ भोट हालिराख्नु भएको छ, हामी को हो तपाईँलाई रोक्ने? अझै भोट हाल्नुहोस्, तर यो दिनसम्म भोट हाल्नुहोस् कि जुन दिन तपाईँको किडनी र कलेजो यिनले बिक्री गर्दैनन् त्यो दिनसम्म तपाईँ भोट हाल्नुहोस्। अनि बल्ल तपाईँको होस आउँछ, होस आउँदाखेरि धेरै ढिला भइसकेको हुन्छ, प्राण जान्छ। यो अवस्था सिर्जना भएको छ। हेर्नु भएको छ युक्रेन, एउटा सानो नेताको लापरवाहीले, एउटा विदेशी दल विदेशीहरूको उफ्राइले के गर्यो? अमेरिकाले बुरिक बुरिक उफाल्यो, दुईवटा छिमेकी लडे, अहिले अमेरिका बसेर रमिता हेरिराखेको छ। ध्वस्त भए युक्रेन ध्वस्त हुन्छ, हतियार सके रसियाको सकिन्छ, अमेरिकाको बाउको के जान्छ? त्यस्तै यो नेपाललाई एमसीसी पारित गरेर अमेरिकाको प्रत्यक्ष असर गराएर हाम्रा छिमेकीसँग लडाइँ गराउनका लागि कम्युनिस्ट काङ्ग्रेस उत्पादन गर्दैछ अमेरिका। यसका लागि हामी होसियार बन्न आवश्यक छ। भोलि यो युक्रेनको हालत यहाँ हुँदैन भन्न सकिँदैन। मुलुकलाई एउटा धराशयतिर अगाडि बढिएको अवस्था छ। अनि देश पूर्व पश्चिमतिर गइयो। धेरैले के भन्ने गरे भने राजा त ल्याउने भयो रे, अरू सबै ठिक छ रे, राजा ल्याउने भयो छौ रे भने। हामीले राजा तीनवटा कारणले मागेको यो देशमा। एउटा कारण, एकछिन युट्युबमा जाने, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने। त्यसपछि रोकिने होइन, फेरि त्यही युट्युबमा जाने, के हेर्ने? महारानी विद्यादेवी भण्डारीज्यूको भारत भ्रमण हेर्ने, त्यसै गरी पूर्व राष्ट्रपतिको रामवरण यादवको अमेरिका र बेलायत भ्रमण हेर्ने। अनि त्यसपछि त्यो भिडियो हेरेपछि तपाईँलाई थाहा हुन्छ राजाको महत्त्व के हो।
समृद्धिको विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित हाम्रा देवी देवता समान आदरणीय जनता जनार्दन, पत्रकार साथीहरू, पार्टी।
पक्षपातीको नाताले यसमा कस्तो कुन प्रकारको सहयोग सहमति दिलाउनु पर्छ त्यसको सानोदेखि क्षीण सहयोग समेत मेरो तर्फबाट पनि हुन्छ। यसको निम्ति तपाईँहरूको पनि ठुलो योगदान हुन्छ, किनभनेदेखि तपाईँहरूले आफ्नो भविष्य निर्धारण गर्ने एकदमै निकट समय आइसकेको कारणबाट स्थानीय निर्वाचनमा तपाईँहरूको अमूल्य मतलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुभयो भने हामी यी कुराहरूबाट पनि तपाईँहरूलाई मुक्त गराउने कुराको प्रतिबद्धता जारी गर्दै मेरो कुरालाई अन्त गर्छु। धन्यवाद। धन्यवाद।